दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ र तपाईहरुको माझ फेरि पनि एउटा समाचार म पढेर सुनाउन चाहन्छु। टिकापुरमा एउटा कार्यक्रम आयोजना भएको थियो। प्रोफेट बजेन्द्र सिंह जो भारतबाट एउटा सेवकाई गर्ने व्यक्ति हुनुहुन्छ, उहाँ नेपालमा आउनुभएको थियो र उहाँको बारेमा केही समाचारहरू टार्गेट भएर यहाँ रिलिज भएको छ। म त्यो तपाईँको अगाडि पढेर सुनाउन चाहन्छु। र एउटा न्युज पब्लिस भएको छ नागरिक शनिबार भन्ने एउटा अनलाइनमा, र त्यो म तपाईँलाई पढेर सुनाउन चाहन्छु। प्रार्थना सभा आयोजना गर्ने 7 जना पक्राउ। टिकापुरमा प्रार्थना सभा आयोजना गर्ने मध्येका 7 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अनुग्रह चर्च नेपालका संयोजक किरण विक लगायत रहेको स्रोतले जानकारी दिएको छ। इलाका प्रहरी कार्यालय टिकापुरले पक्राउ परेकाहरूलाई जिल्ला प्रशासन कार्यालय कैलालीमा बुझाउने तयारी भइरहेको जानकारी दिएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले पक्राउ परेकाहरूलाई ठगी मुद्दा अन्तर्गत कारवाही गरिने बताए। आयोजक मध्येका 7 जना पक्राउ परेका छन्। उनले भने, ठगी अन्तर्गत मुद्दा दायरा गर्ने र सोही अनुसार कारवाही हुन्छ। यही फागुन 21 र 22 गते टिकापुरमा आयोजित प्रार्थना सभामा आयोजकले उपचारका नाममा पैसा असुलेर ठगी गरेको आरोप लागेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनीहरूले सभामा उपचारका लागि आएका बिरामीहरूबाट ठूला रकम सङ्कलन गरेको बताइएको छ। तीमध्ये 23 जनाको पैसा भने प्रहरीले फागुन 22 गते नै फिर्ता गर्न लगाएको थियो। इलाका प्रहरी कार्यालय टिकापुर डीएसपी नवीन राजा बुढाथोकीले पीडितको 5,98,000 रुपियाँ फिर्ता गरिएको जानकारी दिए। ती बाहेकका व्यक्तिहरूको पैसा भने आयोजकले फिर्ता गरेको छैन। सभामा भारतीय नागरिक बजेन्द्र सिंहले वर्षौंदेखि अपाङ्गता भएका व्यक्तिहरूको उपचारको नाममा झारफुक गरेका थिए। तीमध्ये कतिपयले उन निको भएको बहाना गरेका थिए। सहभागीहरूका अनुसार ती निको भएको बहाना गर्ने व्यक्तिहरू आयोजकका मान्छे थिए। उनीहरूले आफू निको भएको भन्दै सर्वसाधारणलाई भ्रममा पारेका थिए। यही भ्रममा परेर धेरै सर्वसाधारणले आयोजकलाई रकम बुझाएको बताइएको छ। पश्चिम तराईका दर्जन बढी जिल्लाका सयौं व्यक्तिहरू सभामा सहभागी भएका थिए। उनीहरू केही व्हिलचेयरमा थिए भने कसैलाई आफन्तले पिठ्यूमा बोकेर सभामा पुर्याएका थिए। टिकापुर नगरपालिका 5 स्थित खेल मैदान मानिसहरूले भरिभराउ थियो। मानिसहरूको सहभागिता देख्दा ठूलो भेला महोत्सवको झल्को देखिन्थ्यो। भारतीय नागरिक सिंहकै उपस्थितिमा यस्तै सभा मङ्सिर 5 र 6 गते चितवनको सौराहामा समेत सम्पन्न भएको थियो। त्यहाँ समेत बिरामीलाई निको पार्ने भन्दै प्रचार गरेर मान्छे जिम्मा पारिएको थियो। दर्शकवृन्द, अब मैले भर्खर तपाईँहरूलाई एउटा समाचार पढेर सुनाएँ र यसबाहेक म तपाईँलाई अर्को पनि एउटा समाचार जुन रिलिज भएको छ त्यो पनि म तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु। मलाई लाग्छ नेपालमा र संसारभरि नै अहिले विभिन्न प्रकारका आधुनिक यहुदा इस्करियोतहरू जन्मेका छन् र यहाँ केवल बजेन्द्र सिंहलाई मात्र होइन, हामीले पक्राउ गर्नुपर्ने बजेन्द्र सिंह लगायतका धेरै व्यक्तिहरू अहिले चाहिँ यस्ता खालका आरोपहरूमा परिरहेका छन्। नेपालमा विशेष गरी गत वर्ष नभए केही महिना अगाडि चितवनमा जुन कार्यक्रम भएको थियो त्यहाँ पनि तपाईँले पाउनुहुन्छ बजेन्द्र सिंहमाथि ठुलो आरोप लाग्दै गरिएको अवस्थामा बजेन्द्र सिंह उम्केर भारत गइसकेका थिए। र यहाँ हामीले बुझ्नुपर्ने अवस्था के छ भन्दाखेरि यो कार्यक्रमहरू किन हुन्छ, यो कार्यक्रमहरू किन गराइन्छ है। केवल बजेन्द्र सिंहलाई आरोप ठगी भन्नु ठिक हुँदैन। यहाँ धेरै कार्यक्रमहरू गरेर ठगी गर्नेहरू निरन्तर छन् र मलाई लाग्छ त्यहाँ केरकार गर्ने हो भने लाखौँको करोडौँको चलखेल भएको हुन्छ र कोटी होममा पनि हिन्दूहरूले विभिन्न कार्यक्रम गर्दाखेरि त्यस्तै खालका ठगीको आरोप भएको तपाईँलाई मलाई थाहा हुन्छ। र अर्को एउटा समाचार पढेर सुनाउन चाहन्छु। सङ्घु न्युज अनलाइनमा एउटा तपाईँलाई थाहा छ न्युज पब्लिस भएको छ र यहाँ शीर्षक यस्तो लेखिएको छ, येशू मसीहको नाममा 10 करोड क्वाप्पै पारेर बजेन्द्र सिंह बेपत्ता, प्रहरी प्रशासन रमिते भनेर लेखेका छ मेन टाइटल। र सब टाइटल के छ भने रोग निको पारेको नाटक गर्दै हजारौं सर्वसाधारणबाट भयङ्कर ठगी। आफूलाई येशू मसीहको दूत बताउने पास्टर बजेन्द्र सिंह बिरामी निको पार्छु भन्दै टिकापुरबाट करोडौं रुपियाँ ठगेर भारत भागेको पीडितहरूले गुनासो गरेका छन्। कार्यक्रममा सहभागीहरूले बजेन्द्रलाई नियन्त्रणमा लिने प्रयास गर्दा गर्दै प्रहरीको स्कर्टिङ सुविधामा उनी टिकापुरदेखि 16 किलोमिटर टाढा भारतीय सीमा पार गर्न सफल भएका थिए। बजेन्द्रलाई समात्न नसके पनि सहभागीहरूले उनका 3 जना भारतीय सहयोगीलाई नियन्त्रणमा लिई इलाका प्रहरी कार्यालय टिकापुरलाई जिम्मा लगाएका थिए। ती तीनैजनालाई पनि टिकापुर प्रहरीले कुनै अनुसन्धान नै नगरी मध्यरातमा छाडेको पीडितहरू बताउँछन्। राति 11 बजे सहभागी मध्ये 23 जनाको 5,18,000 रुपियाँ फिर्ता दिएपछि उनीहरूलाई छोडिदिएको इलाका प्रहरी कार्यालय टिकापुरका एकजना प्रहरीले साङ्घुलाई बताए। बजेन्द्रको सुरक्षामा 2 गाडी सादा पोसाकमा भारतीय प्रहरी पनि सँगै आएको डीएसपी बुढाथोकीले सार्वजनिक रूपमा दावी गर्दा ती प्रहरी नक्कली रहेको खुलेको छ। भारत प्रवेश गर्न साथ ती दुवै गाडीबाट भारतीय पुलिसको स्टिकर उप्काएको र रातो बत्ती पनि झिकिएको प्रत्यक्षदर्शीले बताए। बजेन्द्रलाई भगाउन र जनताले नियन्त्रणमा लिई बुझाएको बजेन्द्रका सहयोगीहरूलाई समेत मध्यरातमा जमानती कागज नगरी छाड्नुमा डीएसपी बुढाथोकी जिल्ला र प्रदेश प्रहरी प्रशासनप्रति पीडितहरूले आशंका गरेका छन्। घटनाको भोलिपल्ट 23 फागुन 2021मा कैलाली जिल्लाको प्रमुख जिल्ला अधिकारी गोगन बहादुर हमालले भने बजेन्द्रबारे आफूलाई केही थाहा नभएको सार्वजनिक अभिव्यक्त दिँदै आएका छन्। तर आयोजकले जिल्ला प्रशासन कार्यालय कैलालीबाट अनुमति लिएर कार्यक्रम गरेको टिकापुरका डीएसपी नवीन राजा बुढाथोकीले बताउँदै आएका छन्। प्रजिअ र डीएसपीको कुरा बुझिँदा बजेन्द्रले ठुलै थैली खर्च गरेर भाग्न सफल भएको आशंका पीडितहरूले गरेका छन्। टिकापुरको उक्त कार्यक्रम अनुग्रह चर्च नेपालको ब्यानरमा गरिएको थियो। यो चर्च सुदूरपश्चिम इसाई समाजको नेटवर्कभन्दा बाहिर रहेको सो समाजले बताएको छ। यस चर्चमा आबद्ध रहेको भनिएको कारण किरण करण विक टाइगर उपनामले चिनिने बसन्त केसी, चन्द्रबहादुर थापा, निर्मला थापा, शिवराज भण्डारी, बकसपत्र राणा र धनबहादुर चौधरीको नाम सामुन्ने आएको छ। विक टाइगर र चन्द्रबहादुर थापा समाजमा विगतदेखि विभिन्न ठगी प्रकरणमा मुछिएका व्यक्ति भएको स्थानीयहरू बताउँछन्। यिनै व्यक्तिहरूले विगत 3 महिनादेखि देशभरिबाट बिरामीको नाम टिप्ने र रकम आफ्नो खातामा हाल्न लगाउने काम गर्दै आएका थिए। सङ्कलन भएको रकम हुन्डी लगायत विभिन्न माध्यमद्वारा बजेन्द्रलाई भारत पठाउने कार्यमा यिनीहरूकै मुख्य भूमिका रहेको ठगिनेहरू बताउँछन्। यी सबैका बैंक तथा यी सेवा खाताहरूको जाँच गर्ने पीडितहरूले माग गरेका छन्। हाल उल्लेखित व्यक्तिहरू सम्पर्कमा नरहेको प्रहरीले बताएको छ। ती सबैका फोन पनि अफ छन्। इलाका प्रहरी कार्यालय टिकापुरका एकजना प्रहरी कर्मचारीले साँघु न्युज.कमलाई बताए। बजेन्द्रले रोग निको पार्छ भनेर उपचार गराउन बिहिबार 22 फागुन टिकापुरको खेलकुद रङ्गशालामा करिब 15,000 मानिसहरू भेला भएका थिए। देशका विभिन्न जिल्लाबाट आएका ती मानिसहरूबाट उपचार शुल्क बापत प्रति बिरामी 50,000 रुपियाँसम्म असुल गरिएको पीडितहरूबाट खुलेको छ। उपचारको लागि भेला भएका मध्ये अधिकांश अशक्त, शारीरिक अपाङ्गता भएका, मृगौला रोगी, हातखुट्टा नचल्ने र निसन्तान महिलाहरू थिए। उनीहरूका सबै रोग निको पारिदिने भन्ने विगत 3 महिनादेखि स्थानीय आयोजकले प्रत्येक बिरामीबाट ब्याङ्क खाता, ई ब्याङ्किङ, ई सेवा र नगदका माध्यमद्वारा ठगहरूले करोडौँ रकम उठाएका थिए। ती 3 महिनाको अवधिमा करिब 10 करोड रुपियाँ उठाएको अनुमान गरिएको छ। उक्त कार्यक्रम एक भव्य इन्टरटेनमेन्ट इभेन्टभन्दा कम थिएन। Tent, stage, sound system, videography र निजी कम्पनीका सुरक्षा गार्डसहित एक दिनका लागि 30 लाख रुपियाँसम्म खर्च गरिएको बताइएको छ। कार्यक्रममा 1.5 दर्जन महँगा गाडीका लस्करसहित प्रवेश गरेका बजेन्द्रले 2 घण्टा जति येशू मसीहको नाम जप्दै बिरामीहरूलाई झारफुक गरेको नाटक गर्दै उनकै आधिकारिक युट्युब च्यानल प्रोफेट बजेन्द्र सिंहमा हेर्न सकिन्छ। उनले हजारौं मानिसको भिडमा नेपाल र भारतको आफ्नो नक्कली बिरामी घुसाउने र उनीहरूलाई रोग निको भएको नाटक गर्न लगाई सर्वसाधारणलाई प्रभावित पार्ने युक्ति निकाल्दै ठग्न सफल भएका पीडितहरू बताउँछन्। बजेन्द्र सिंहले दिउँसै रात पारेर ठगी धन्दा चलाएको टिकापुरको प्रहरी प्रशासनले कसरी थाहा पाएन? यो नै रहस्यमय विषय बनेको छ। बजेन्द्र समूहले नाटक गरेर ठगेको कुरा खुलेपछि बजेन्द्रको टिमसँग सहभागीहरू आक्रोशित हुँदा विवाद भएर सबै भण्डाफोर भएको थियो। सहभागी बिरामी र उनका आफन्तहरूले आफूले तिरेको रकम फिर्ता गर्न माग गर्दा हो हल्ला गरेका थिए। रु 37 लाख सब्सक्राइब भएको उक्त युट्युब च्यानलमा बजेन्द्रका 1800 भिडियो छन्। यसका अतिरिक्त जिजस सर्भिस 2.0 नामको अर्को युट्युब च्यानलमा पनि टिकापुरको कार्यक्रमको भिडियो देख्न सकिन्छ। बजेन्द्रको प्रचार प्रसारका लागि भनेर सामाजिक सञ्जालमा दर्जनौं एकाउन्ट, पेज, आइडी र युट्युब च्यानलहरू प्रयोगमा छन्। आफूलाई स्वघोषित पास्टर बताउने हरियाणा भारतका 42 वर्षीय बजेन्द्र हत्या मुद्दामा जेलमा बस्दा धर्म परिवर्तन गरेर इसाई भएको भारतीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। उनी बलात्कार, यौन हिंसा, डकैती र ठगीको दर्जनौं मुद्दाका पटक पटक पक्राउ पर्ने गरेका विभिन्न सञ्चार माध्यमका सञ्चार अथवा समाचारहरूमा उल्लेख छ। दर्शकवृन्द, यी विभिन्न न्युजहरू तपाईँ र मेरो माझमा आएको छ, तर एउटा कुरा तपाईँ र मैले याद गर्नुपर्ने हुन्छ। कुनै पनि न्युज, कुनै पनि खबर र त्यसको फ्याक्ट चेकिङ गर्ने काम हामीले गर्नुपर्छ। हाम्रो अगाडि विभिन्न न्युजहरू अवश्य पनि आउँछ, तर अझै पनि यहाँ राम्रोसँग प्रमाणहरू प्रस्तुत गरिएको अवस्था छैन। केही त्यस्ता फोनमा गरिएका रकमहरू दिएको कुराहरू त्यहाँ भएको छ, तर रकम पनि एकदम कम दिएको प्रमाण मात्र यहाँ तपाईँ र मेरो माझ प्रस्तुत भएको छ। र साथसाथै त्यहाँ केही बिलहरू प्रस्तुत गरिएको छ र बिल पनि एकदमै सीमित रूपमा त्यहाँ तपाईँ र मेरो अगाडि प्रस्तुत गरेको अवस्था छ। तसर्थ कुनै पनि समाचारलाई तपाईँ र मैले एकदमै प्रत्यक्ष रूपमा विश्वास गर्नुभन्दा पनि, भरोसा गर्नुभन्दा पनि तपाईँ र मैले त्यसको केरकार गर्नुपर्ने आवश्यक हुन्छ, त्यसको खोजी गर्नु आवश्यक हुन्छ र त्यसको अनुसन्धान गर्नुपर्ने आवश्यक हुन्छ। पहिला जुन बजेन्द्र सिंह आउनुभएको थियो त्यति बेला पनि बजेन्द्र सिंहलाई त्यस्तै खालका आरोपहरू यत्रतत्र मानिसहरू लगाएका थिए। तिनी भागेको कुराहरू, पैसा ठगेका कुराहरू, तर त्यो कुरा कतै पनि बाहिर आएन, कतै पनि कभरेज भएको थिएन। र यसपटक यस्तो घटना घट्यो जसका कारणले गर्दाखेरि केही त्यस्ता अल्टरनेटिभ मिडियाहरूमा, र यसलाई न्यू मिडिया भनिन्छ र सामाजिक मिडिया भनिन्छ, र साथसाथै यो अनलाइन पोर्टलमा जसको नाम तपाईँ र मैले सुनेका पनि थिएनौँ, त्यहाँ चाहिँ यस्ता खालका न्युजहरू पब्लिस भएका छन् र यसको फ्याक्ट चेकिङ गर्नु तपाईँ र मलाई धेरै आवश्यक हुन्छ। र पुलिस प्रशासनहरूले किन ती भारतीय नागरिकहरूलाई छोड्नुभयो, त्यसलाई पनि तपाईँ र मैले केरकार गर्नु आवश्यक हुन्छ। र कतिपटक चाहिँ केही त्यस्ता घटनाहरू, केही त्यस्ता इभेन्टहरूलाई चाहिँ मानिसहरूले रातारात कन्ट्रोभर्सी बनाउने काम पनि गरिरहेका हुन्छन् र यसलाई कन्सपिरेसी थ्योरीमा कतिचोटि मानिसहरूले लान प्रयास गरिरहेका हुन्छन्। मैले भन्न खोजेको विवादास्पद सिद्धान्तहरूमा यसलाई घुसाएर त्यसबाट विभिन्न प्रकारको सोच विचारहरू उत्पन्न गराउन पनि प्रयास गरिरहेका हुन्छन्। तसर्थ तपाईँ र मैले एउटा कुरा याद गर्नुपर्ने हुन्छ, हामीले कुनै पनि घटनालाई त्यसको अनुसन्धान र त्यसको केरकार राम्रोसँग गर्नुपर्ने हुन्छ, अनि त्यसपछि मात्र त्यसलाई तपाईँ र मैले विश्वास गर्नुपर्ने आवश्यक हुन्छ। उदाहरणको लागि यहाँ जुन पुलिसको गाडी ल्याएर आएको, त्यसपछि त्यो पुलिसको स्टिकर हटाएको कुराहरू गरिएको छ, त्यसको कुनै पनि प्रमाण तपाईँ र मेरो माझ छैन। त्यसको कुनै पनि प्रमाण तपाईँ र मेरो माझ त्यहाँ प्रस्तुत गरिएको नभएको कारणले गर्दाखेरि यो समाचारहरू जुन सङ्कलन भएको छ, जुन अहिले चाहिँ यसलाई चाहिँ तपाईँ र मेरो माझ स्प्रेड गर्ने काम भएको छ, यसलाई तपाईँ र मैले धेरै केरकार गर्नु पनि आवश्यक भएको छ। र क्रिस्चियनहरूमाथि चाहिँ ठुलो यो चाहिँ एक प्रकार आक्रमण गर्ने काम पनि भएको हुनसक्छ। क्रिस्चियनहरूमा विभिन्न डिनोमिनेसनहरू पनि छन् र यी डिनोमिनेसनहरूले विभिन्न यस्ता खालका चङ्गाइका कार्यक्रमहरूको पनि विरोध गर्दै आएका छन्। तर पनि बजेन्द्र सिंहका कार्यक्रमहरू, बजेन्द्र सिंहका इभेन्टहरू चाहिँ एकदम शङ्कास्पद पनि छ। जुन यहाँ भनिएको छ कि उहाँहरूले चाहिँ केही त्यस्ता व्यक्तिहरू ल्याउनुहुन्छ जुन व्यक्तिहरूलाई उहाँले पहिला नै तयार पार्नु भएको हुनसक्छ। उनीहरूलाई चाहिँ यता स्टेजबाट नै सिधै ल्याइन्छ, तर मञ्चको तल जुन ग्राहकहरू हुन्छन्, मञ्चको तल जुन अडियन्सहरू हुन्छन्, मञ्चको तल जुन व्यक्तिहरू हुन्छन्, उनीहरूलाई चाहिँ स्टेजमा ल्याइने काम गरिँदैन। तर स्टेजमा त्यस्ता खालका व्यक्तिहरू ल्याइन्छन् जसले गवाई दिन्छन्, म यस्तो भएँ, म निको भएँ, यस्तो भएँ भनेर। तर ती व्यक्तिहरूलाई कतिपटक चाहिँ तल मञ्चमा रहेका व्यक्तिलाई चिनेका पनि हुँदैनन्। त्यसै कारणले गर्दाखेरि तपाईँ र म एकदम जोगिनुपर्छ। यो आधुनिक युगमा तपाईँ र मलाई धेरै पण्डितहरूले झुक्याएका छन्, तपाईँ र मलाई धेरै पास्टरहरूले झुक्याएका छन्, तपाईँ र मलाई धेरै जोगीहरूले झुक्याएका छन्। यस्ता निको पार्छौँ हामी, यो विभिन्न भनेर चाहिँ यस्तो खालको घटनाहरू नेपालमा पहिलोपटक घटेको जस्तो मलाई लाग्दैन, हैन, भारतमा पहिलोपटक घटेको जस्तो मलाई लाग्दैन। किनभने बीबीसी र सीएनएनलाई तपाईँले राम्रोसँग चिन्नुहुन्छ र केही हिन्दू गुरुहरूले पनि जादु चमत्कारहरू गरेर चाहिँ जनताहरूलाई ठगेको घटनाहरू, हस्पिटलहरू पनि बनाएको घटनाहरू तपाईँ र मेरो बिचमा सर्वविदित नै छ। त्यसै कारणले गर्दाखेरि यी घटनाहरूलाई तपाईँ र मैले जान्नुपर्छ र बुझ्नुपर्छ। रोग निको पार्ने, चङ्गाई गर्ने, शक्तिका कामहरू देखाउने कुराहरू चाहिँ यो मामुली व्यक्तिले गर्ने कुरा होइन। त्यत्रो भिडहरूमा, त्यत्रो 15,000 जना जम्मा भएको भिडमा कोही न कोही व्यक्तिहरू अवश्य पनि निको भएका हुन्छन्, चङ्गाई पाएका हुन्छन् र ती व्यक्तिहरूलाई तपाईँ र मैले पत्ता लगाएर स्टेजमा ल्याउन पर्ने हुन्छ। साँच्चीकै निको भएको व्यक्तिलाई तपाईँ र मैले स्टेजमा ल्याएर चाहिँ उसलाई चाहिँ विटनेस दिन लगाउन पर्ने हुन्छ। पहिला नै पूर्ण सुनियोजित तरिकाले चाहिँ जनतालाई अथवा त्यहाँ रहेको अडियन्सलाई, त्यहाँ जम्मा भएका व्यक्तिहरूलाई, क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई झुक्याउनको लागि चाहिँ एकदमै रेडिमेड कथाहरू बनाएर त्यहाँ ल्याएर चाहिँ सेयर गर्नु चाहिँ ठुलो अपराध हुनसक्छ। तसर्थ यो घटनाहरू अमेरिकादेखि, अफ्रिकादेखि, भारतदेखि अहिले नेपालमा प्रत्यक्ष रूपमा घट्दै आएको कुरा तपाईँ र मलाई थाहा हुन्छ। तसर्थ तपाईँ र म जोगिनुपर्छ। तर बजेन्द्र सिंह जस्तो व्यक्तिले के गर्नुपर्छ म तपाईँलाई बताउन चाहन्छु। त्यत्रो 15,000 जना जम्मा भएको बेलामा उहाँले प्रचार प्रसार गर्दा गर्दै, परमेश्वरको वचन बाँड्दा बाँड्दा कोही न कोही अवश्य पनि निको भएको हुन्छ र त निको भएको व्यक्तिलाई बजेन्द्र सिंहले स्टेजमा ल्याउन पर्ने हुन्छ। बजेन्द्र सिंहको सबैभन्दा ठुलो घटी कमजोरी चाहिँ के हो भन्दाखेरि चिन्दै नचिनेको व्यक्ति, दर्शकहरूको माझमा नरहेको व्यक्ति र एकदमै फरक व्यक्तिहरू पहिला नै ल्याएर चाहिँ उनीहरूले त्यो विटनेस दिने काम गर्छन्। त्यो चाहिँ एकदमै शङ्कास्पद र त्यो चाहिँ एकदम डरलाग्दो अभ्यास हो। यस्तो खालको अभ्यासबाट सेवकहरू, यस्तो खालको अभ्यासबाट पास्टरहरू, जोगीहरू, पण्डितहरू, मस्जिदमा जाने मुस्लिमका लिडरहरू अलग बस्नुपर्छ र जेन्युइन निको भएको व्यक्तिहरूलाई चाहिँ स्टेजमा ल्याउन परिन्छ, हैन। 15,000मा अवश्य पनि त्यहाँ कोही न कोही निको भएको हुन्छ, कोही न कोही चङ्गाई भएको हुन्छ र बनावटी कुरा गरिरहनु पर्दैन। वचन बाँड्दै गर्दाखेरि आध्यात्मिक रूपमा कोही न कोही त्यहाँ निको भएको हुन्छ। भोलिको दिनमा तपाईँले मलाई एउटा अपर्च्युनिटी दिनुहोस्, तपाईँहरूले 15,000 जना व्यक्तिहरू मेरो लागि तयार पारिदिनुहोस्, त्यहाँमध्ये कोही बिरामी होस्, 15,000 मध्ये 1,000 जना बिरामी व्यक्ति त्यहाँ जम्मा भएको होस्, म तपाईँलाई ग्यारेन्टी दिन सक्छु मैले प्रचार गर्दा गर्दा कोही न कोही त्यहाँ परमेश्वरको वचनबाट छोइएर स्पर्श भएर उहाँ निको भएको हुनसक्छ र उसलाई पत्ता लगाएर तपाईँले स्टेजमा ल्याउनु भयो भने त्यो सबैभन्दा उत्तम हुनसक्छ र सबैभन्दा राम्रो हुनसक्छ। तर अहिले विभिन्न सेवकहरूले ठ्याक्कै यसको उल्टो गरिरहेका छन्। वास्तवमै निको भएका व्यक्तिहरू उनीहरूले चाहिँ त्यहाँ ल्याउन सकिरहेका हुँदैनन् है। किनभने मेरै नजिक रहेका केही व्यक्तिहरूले भनेका छन् कि बजेन्द्र सिंहको भिडियोबाट वचन सुन्दा सुन्दै कोही व्यक्ति चाहिँ निको भएका छन् भन्ने गवाई उहाँले मेरो च्यानलमा दिनुभएको छ। र हामीले पनि कतिचोटि बिरामीहरूलाई निको पार्दाखेरि उहाँहरू निको हुनुभएको छ। म आफैले पनि कतिवटा रोगी बिमारलाई प्रार्थना गर्दाखेरि उहाँहरू निको हुनुभएको छ। कतिचोटि म आफै पनि रोगी हुँदाखेरि मैले आफूलाई प्रार्थना गरेँ, निको पारेको छु। त्यस कारणले गर्दाखेरि प्रार्थनामा शक्ति हुन्छ, परमेश्वरको वचनमा शक्ति हुन्छ, यसमा कुनै पनि शङ्का छैन, यसमा कुनै पनि डाउट छैन। तर हामीले बनावटी चङ्गाईहरू, बनावटी कार्यक्रमहरू गऱ्यौँ भने त्यसले ठुलो समस्या ल्याउन सक्छ। अर्को कुरा भेटीको कुरा आउँछ। अहिले सबैभन्दा ठुलो अचम्मको कुरा के छ भन्दाखेरि चाहिँ सबै कुरा चङ्गाइकर्ताले गर्नुपर्ने, सबै कुरा त्यो प्रोफेटले गरिदिन पर्ने, सबै कुरा चङ्गाइकर्ताले गरिदिनु पर्ने, वचन प्रचार गर्ने व्यक्तिले गर्नुपर्ने, जो व्यक्ति विदेशबाट आएको हुन्छ कार्यक्रम गर्नको लागि त्यो व्यक्तिले सबै कुरा तिर्दिन पर्ने। इमेजिन गर्नुहोस् क्रिस्ट येशूको समयमा के क्रिस्ट येशूले त्यो गर्नुभएको थियो होला त? त किन कार्यक्रम गर्न चाहनेहरूलाई हैन, यी विभिन्न जागृत कार्यक्रम गर्न चाहनेहरूलाई पैसा तिर्न लगाइन्छ विभिन्न देशहरूमा? यो त अनौठो अभ्यास हो। त्यसै कारणले गर्दाखेरि कार्यक्रम सञ्चालन गर्ने आयोजक टिममा पनि केही न केही लुप होल अवश्य पनि छ। तपाईँलाई थाहा छ नेपालमा अधिकांश विदेशबाट आएका पण्डितहरूलाई, विदेशबाट आएका पास्टरहरूलाई, विदेशबाट आएका शिक्षितहरूलाई, एक्सपर्टहरूलाई सबै कुराको त्यहाँ चाहिँ अरेन्ज गर्न लगाइन्छ, सबै कुराको खर्च पर्च गर्न लगाइन्छ। तर इमेजिन गर्नुहोस्, यदि उहाँहरू क्रिस्ट येशू हुनुभइदा भए के तपाईँले त्यसो गर्नुहुन्थ्यो? अथवा के क्रिस्ट येशूले तपाईँ र मलाई त्यस्तो गर्न लाउनुहुन्थ्यो? तपाईँले एकचोटि ती सेवकहरूको खुट्टामा एकचोटि पावललाई राख्नुहोस्, एकचोटि पत्रुसलाई राख्नुहोस्। के पत्रुसले त्यहाँ चाहिँ पैसा तिरेर कार्यक्रम गर्नुहुन्थ्यो होला त? के पावलले पैसा तिरेर त्यस्ता चङ्गाइका कार्यक्रम गर्नुहुन्थ्यो होला त? तपाईँ एउटा आयोजक टिम भइसकेपछि तपाईँले किन एउटा वचन प्रचार गर्ने व्यक्तिलाई पैसा तिर्न लाउनुहुन्छ? यो ठुलो प्रश्न छ दर्शकवृन्द। यो ठुलो प्रश्न अहिले म हिन्दूहरूलाई पनि सोध्न चाहन्छु, म मुस्लिमहरूलाई पनि सोध्न चाहन्छु, म बुद्धिस्टहरूलाई पनि सोध्न चाहन्छु। यस्ता खालको अभ्यासहरू किन भइरहेको छ? इमेजिन गर्नुहोस्, गौतम बुद्धले ठुलो प्रचार प्रसार गर्न चाहनुहुन्छ अनि सबै कुरा गौतम बुद्धले आएर तिर्दिनुहुन्छ त? यस्तो खालको अभ्यास थियो त गौतम बुद्धको समयमा? मलाई लाग्छ यस्तो खालको अभ्यास थिएन, तर अहिलेको समयमा यो एक प्रकारको इभेन्ट जस्तो भइरहेको छ अहिले आध्यात्मिक अभ्यासहरू। कोटी होममा त्यस्तै हुन्छ होला सायद, विभिन्न गुरुहरूलाई ल्याउने हैन, विभिन्न हिन्दूहरूको यो कार्यक्रममा यस्तै हुन्छ होला सायद, गुरुहरूलाई ल्याउने, गुरुहरूलाई पनि त्यो सबै कार्यक्रमको पैसा तिर्न लाउने, यस्तो खालको घिनलाग्दो अभ्यास तपाईँ र मेरो माझ भएको छ। एउटा पैसा कमाउ धन्दा भएको छ अहिले आध्यात्मिक अभ्यासहरू है। कति गीत यो एक प्रकारको चाहिँ इन्टरटेनमेन्ट भएको छ है, मनोरञ्जन भएको छ अहिले मानिसहरूलाई, चटक देखाउने कामहरू भएको छ। अनि त्यहाँ चाहिँ एउटा इन्टरटेनमेन्टको एक प्रकारको चाहिँ त्यहाँ चाहिँ फर्मुला लगाएको तपाईँलाई मैले पाउन सक्छु। माइकल ज्याक्सनको जस्तो ठ्याक्कै त्यहाँ चाहिँ नक्कल गरेको तपाईँलाई मलाई थाहा हुन्छ। पहिला माइकल ज्याक्सनको के हुन्छ कार्यक्रममा, एकदमै पहिला चाहिँ एकदमै डान्सिङ गर्न मन लाग्ने खालको म्युजिक हुन्छ, जस्तो बिचमा सेन्टिमेन्टल म्युजिक हुन्छ र अन्तमा फेरि डान्सिङ गर्ने टाइपको म्युजिक हुन्छ। त्यस्तै प्रकारको म्युजिक शैलीहरू अहिले चर्चमा छिरेको छ। त्यस्तै खालको इन्टरटेनमेन्ट गर्ने तरिकाहरू अहिले चर्चमा छिरेको छ, मण्डलीमा छिरेको छ, क्रिस्चियनिटीमा छिरेको छ, हिन्दुइजममा छिरेको छ, बुद्धिज्ममा छिरेको छ दर्शकवृन्द है। अनि दोष चाहिँ हामी कलाकारहरूलाई लाउँछौँ, दोष चाहिँ हामी चाहिँ त्यहाँ चाहिँ पुजारीहरूलाई लाउँछौँ, पण्डितहरूलाई लाउँछौँ, तर आयोजक टिम, आयोजक देशले यो किन गरिरहेको छ? यदि यो कमाउ धन्दाको लागि पहिला नै गरिएको थियो भने हेर्नुहोस्, यो एकदमै रोचक छ। मैले यो कार्यक्रमहरू किन हुन्छ भन्ने मलाई थाहा छ। तपाईँले हेर्नुहोस्, अहिले कुमार सागर भन्ने व्यक्तिलाई जहाँ ततै ततै मानिसहरूले दौडाएको दौडै छ गीत गाउनको लागि। यो सबै पैसा कमाउनको लागि हुन्छ है। एउटा ठाउँदेखि अर्को ठाउँमा रेस्ट पनि गर्न पाउँदैनन्। इन्टरटेनमेन्ट बिजनेस भइरहेको छ। र अहिले आध्यात्मिक अभ्यास गर्नेहरू पनि एक प्रकारले यस्ता खालका यो इन्टरटेनमेन्ट गर्ने यो इन्डस्ट्रीमा उहाँहरू छिरिरहनु भएको छ। अहिले आधुनिक यहुदा इस्करियोतहरू तपाईँ र मेरो माझ छन्। कतिजनाले त्यस्तो आध्यात्मिक अभ्यास गर्दै गर्दाखेरि भेटीहरू चढाउँछन्, दशांशहरू चढाउँछन्। त्यो भेटी र दशांशमा आयोजक टिमको आँखा लाग्छ, जबकि त्यो भेटी सङ्कलन किन गरिएको थियो भने पर्टिकुलर व्यक्ति, पर्टिकुलर शिक्षक, पर्टिकुलर अगमवक्ता, पर्टिकुलर प्रेरित, पर्टिकुलर प्रचारकको सेवकाईमा लगानी होस् भनेर चाहिँ वास्तवमा त्यो अफरिङहरू भएको हुन्छ। तर त्यो अफरिङहरू टप्लक्क टिपेर आयोजक टिमहरू राख्न चाहन्छन्। अनि कतिचोटि त्यो नहुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रचारकमाथि ठुलो दोष लगाउने काम, त्यो अगमवक्ता भन्ने व्यक्तिमाथि ठुलो दोष लगाउने काम भइरहेको हुन्छ। यो दुःखको कुरा हो। र त्यो कार्यक्रमहरू भएको देख्दै गर्दाखेरि वरिपरि डाहाले मूर्छा पर्ने केही समूह पनि हुन्छ। अन्त डाहाले मूर्छा पर्ने समूहले कहिले गुन्डा पठाउने, कहिले पुलिस प्रशासन पठाउने, कहिले प्रहरी पठाउने, अनि त्यहाँ रहेका घटी कमजोरीहरू पत्ता लगाउने, अनि प्रचारकको बदनाम गर्ने काम, शिक्षकको बदनाम गर्ने काम, प्रेरितहरूको बदनाम गर्ने कामहरू, कस्तो घिनलाग्दो कामहरू अहिले क्रिस्चियनहरूले गरिरहेका छन्। त्यसको नमुना आज तपाईँले देख्नुभयो है। यहाँ सबैको गल्ती छ। त्यहाँ वरिपरि रहेका जनताको पनि गल्ती हुनसक्छ, त्यहाँ वरिपरि रहेका ती आयोजक टिमको पनि गल्ती हुनसक्छ, त्यहाँ इन्डियाबाट आएका व्यक्तिहरूको पनि गल्ती हुनसक्छ है। अनि मानिसहरू किन पैसा दिन्छन् भन्दाखेरि चाहिँ बजेन्द्र सिंहले एकचोटि मलाई आएर छोइदिए पनि हुन्थ्यो, मलाई स्टेजमा आएर तिनले मलाई प्रार्थना पो गरिदिन्छन् कि भन्ने अपेक्षा राखेर चाहिँ कतिजनाले त्यो भेटी चढाउने पनि गर्छन्। अनि त्यो सपना पुरा नभएपछि, त्यो आकाङ्क्षा पुरा नभएपछि बजेन्द्र सिंह यस्तो, आयोजक टिम यस्तो है, यस्तो पनि भइरहेको छ अहिले। यस्तो क्रियाकलाप कहिले पनि हुनुहुन्न जस्तो मलाई लाग्छ। र यो कार्यक्रममा कतिचोटि म पनि ठोकिएको थिएँ, मलाई पनि कल आएको थियो, तर के भयो मलाई थाहा छैन, म यसपालिको कार्यक्रममा चाहिँ सहभागी हुन सकिनँ है, अथवा मलाई सहभागी गराइएन। मलाई अचम्म लागिरहेको थियो किन यस्तो भइरहेको छ, किन यस्तो गरियो। अनि सबै कुरा परमेश्वरको समयमा हुन्छ, परमेश्वरको इच्छा अनुसार हुन्छ है। अघिल्लो समयमा हामीले जुन भिडियो हाल्यौँ त्यहाँबाट केही कुरा एक्सपोजहरू भयो र सायद यसपालि हामीले हालेको भए धेरै कुराहरू अझै पनि त्यहाँ देखिन्थ्यो, देखा पर्थ्यो, प्रस्तुत हुन्थ्यो, तर पनि त्यो रोकियो। तर पनि तपाईँले चर्च टिभीमै त्यो भिडियोहरू हेर्नुपर्छ भन्ने छैन, त्यो बजेन्द्र सिंहकै च्यानलमा जस्ताको तस्तै उहाँहरूले अपलोड गरेको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ है। र सायद तपाईँले इन्टरटेनमेन्ट चाहेको हो भने त्यहाँबाट इन्टरटेनमेन्ट लिन सक्नुहुन्छ, किनभने अफ्रिकन कन्ट्रिजहरूमा चाहिँ यो चङ्गाइको नाउँमा धेरै इन्टरटेनमेन्ट गर्ने कामहरू हुन्छ, नाटक गर्ने काम हुन्छ, ड्रामा गर्ने काम हुन्छ। अनि त्यही कुरा यता इन्डियनहरूले गर्दाखेरि फेरि नेपालीहरूलाई चित्त दुख्छ। अनि यस्तै प्रकारको ड्रामाहरू नेपालका पास्टरहरूले गर्दै आएका छन्। उनीहरू चङ्गाइकर्ता हुनैपर्छ भन्ने पनि छैनन्, उनीहरू शिक्षक हुनैपर्छ भन्ने पनि छैन। एउटा मामुली क्रिस्चियनले पनि नाटक गरेर यसरी ठगी गरिरहेका छन् अहिले नेपालमा। नेपालमा पनि यस्तो भइरहेको छ र नेपालमा रहेका पास्टरहरूको पनि केरकार गरियो भने धेरैजना पास्टरहरू जेल चलान हुन सक्छन् है। र अहिले 7 जना पक्रो परे, त्यसपछि रिलिज भएको कुराहरू तपाईँ र मेरो माझ आएको छ। अब यो चाहिँ इसाई जगतको लागि ठुलो प्रश्न खडा भएको छ, ठुलो प्रश्न खडा भएको छ अहिले इसाई जगतको लागि यो हुँदै गर्दाखेरि। र यसले भोलिको दिनमा उग्र रूप पनि लिन सक्छ। यसमा इसाईहरू र हिन्दूहरू मिलेर यी क्रियाकलापहरूले गर्दाखेरि चाहिँ धेरै परमेश्वरको राज्य फैलाउने कुराहरूमा धेरै बाधा विघ्न ल्याउन सक्ने सम्भावना पनि छ। मिडियाहरू प्रयोग गरेर है, मिडिया प्रयोग गरेर कतिचोटि यी कामहरू भइरहेको, शिक्षा दिने कामहरू भइरहेको छ, तालिम दिने कामहरू भइरहेको छ। तर त्यो तालिममा, त्यो शिक्षामा पनि केरकार गर्नु आवश्यक भएको छ अहिले। खालि यो चङ्गाइको कार्यक्रमहरूमा मात्र होइन, विदेशबाट आएको सेवकहरूमा मात्र होइन, तर चर्च चर्चमा अब पुलिस प्रशासनहरू जानुपर्छ, मन्दिर मन्दिरमा अब पुलिस प्रशासनहरू जानुपर्छ, मस्जिद मस्जिदमा पुलिस प्रशासनहरू जानुपर्छ, गुम्बामा पनि पुलिस प्रशासनहरू जानुपर्छ र त्यहाँ चेक गर्नुपर्छ कि साँच्चीकै यहाँ चाहिँ सही तरिकाले आध्यात्मिक अभ्यास भएको छ कि छैन। र यदि सही तरिकाले आत्मिक अभ्यास भएको छैन भने त्यहाँ कानुनी कारवाही हुन आवश्यक छ जस्तो मलाई लाग्छ। तर अहिले पुलिस प्रशासनले त्यो गरिरहेको छैन। पुलिस प्रशासनलाई कसैले कम्प्लेन गर्यो भने मात्र त्यो हुने गर्छ। र सायद अब यो कम्प्लेन हुने कुरा पनि गर्छु भनेर एकजना मलाई भन्नुभएको थियो, तर मैले उहाँलाई रोकेको थिएँ, यो कम्प्लेन नगर्नुहोस्, कुनै दिन परमेश्वरले आफै त्यो अन्धकारमा भएको कुरा देखाइदिनुहुन्छ भनेपछि उहाँले त्यो कार्यलाई रोक्नु भएको छ। तसर्थ हामी देखाउन चाहँदैनौँ तपाईँका घटी कमजोरीहरू, पावलले एउटा कुरा भनेका छन् कोरिन्थीको पुस्तकमा अनि तिमोथी र तीतसको पुस्तकमा, धेरै लामो समयसम्ममा अन्धकारमा कुराहरू लुकिरहँदैन, त्यो कुनै दिन ज्योतिमा प्रकट हुन्छ। अनि येशू प्रभुले मत्तीको पुस्तकमा भन्नुभएको छ कि पाप धुरीबाट कराउँछ। हेर्नुस्, कुनै न कुनै दिन त्यो पाप, त्यो अपराध, त्यो ठगी धुरीबाट कराउँछ, ज्योतिमा प्रकट हुन्छ। तसर्थ त्यो धुरीबाट कराउनुभन्दा अगाडि, त्यो ज्योतिमा देखा पर्नुभन्दा अगाडि म अनुरोध गर्न चाहन्छु, तपाईँहरू सम्पूर्ण ठगिरहेका पास्टरहरूलाई पश्चाताप गर्नुहोस्, परमेश्वरतर्फ फर्किनुहोस्, परमेश्वरले तपाईँलाई कृपा गरिदिनुहुनेछ। हस्, धन्यवाद।